म शङ्कर छेत्री दोहोरी गाएरै खानुपर्ने मान्छे पनि होइन। फेरि मेरो आफ्नै व्यवसाय छ, मेरो आफ्नै इन्कमका सोर्सहरू छन्। म आफूले दोहोरी नगाए पनि म बाँच्न सक्छु।
अनि तपाईँ किन भाग लिनु गएको त्यसो भने प्रतियोगितामा?
सुन्नु सुन्नु, एउटा कलाकार म भन्दैछु, सम्पूर्ण आयोजकहरूलाई म के भन्न चाहन्छु भने तपाईँ कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ भने कसैलाई पहिले नै दिमागमा यसलाई जिताउने हो भनेर सोचेर कार्यक्रम आयोजना नगर्नुहोस्। यदि त्यसरी आयोजना गर्नुहुन्छ भने तपाईँले कार्यक्रम आयोजना गर्नुको कुनै पनि औचित्य छैन। उही मान्छेलाई तपाईँको पुरस्कार दिनुहोस्, उसैलाई विजय घोषणा गर्नुहोस् भन्ने चाहिँ मेरो कुरा हो। र अहिले मात्र होइन, पटक पटक पहिला पनि भोग्न त भोगेको, हामीले योभन्दा अगाडि पनि धेरै पालि आवाज उठाएको छौँ, तपाईँलाई थाहा पनि होला। फेरि त्यही कुरा मलाई दोहोऱ्यो कि हिजो र भोलि मलाई दोहोऱ्यो। म शङ्कर छेत्री दोहोरी गाएरै खानुपर्ने मान्छे पनि होइन। फेरि मेरो आफ्नै व्यवसाय छ, मेरो आफ्नै इन्कमका सोर्सहरू छन्। म आफूले दोहोरी नगाए पनि म बाँच्न सक्छु।
अनि तपाईँ किन भाग लिनु गएको त्यसो भने प्रतियोगितामा?
सुन्नु सुन्नु, एउटा कलाकार म भन्दैछु, एउटा कलाकार भइसकेपछि गीत गाउने कम्पिटिसनमा आफ्नो क्षमता देखाउँ भन्ने हुन्छ नि त जसलाई पनि। तर क्षमता देखाउन गएको मान्छेलाई निमोठ्न भएन भन्ने कुरा हो कि मेरो। त्यहाँ निमोठ्ने काम भयो, त्यस्तो कामहरू गर्नु हुँदैन। सबैलाई सावधानको हुनुको लागि म एकदम आवश्यक गर्छु।
होइन, शङ्करजीलाई कसले निमाट्यो ठ्याक्कै नाम घोषणा गर्नुहोस् न त।
ठ्याक्कै नाम कसले घोषणा गर्यो, यसरी नामै घोषणा गर्नु भए थाहा पाएको भए त त्यो मान्छेलाई त्यति बेला थप्पड लाउँथ्यो होला मैले। अहिले रिस उठिरहेको छ मलाई, होइन? त्यो नाम त मलाई पनि थाहा छैन, तर जसले गर्यो यो गलत गर्यो भन्ने चाहिँ मेरो एकदमै धारणा हो।